राजनीतिमा झमेला गरिरहनु पर्ने अवस्था रहेन। अब सुशासन र विकासको बाटोमा हामी अगाडि बढ्नुपर्नेछ र तीव्रताका साथ अगाडि बढ्नुपर्नेछ। हरेक क्षेत्रमा तीव्रताका साथ काम अगाडि बढी पनि रहेको छ। शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, निर्माण यातायातको क्षेत्र, पर्यटनको क्षेत्र या अरू क्षेत्रहरू हुन् विकासका, कृषिको क्षेत्र होस्, उद्योगको क्षेत्र होस्, व्यापारको क्षेत्र होस्, तीव्रताका साथ हामी अगाडि बढिरहेका छौँ नयाँ नयाँ योजनाका साथ। त्यस प्रसङ्गमा खानेपानी मन्त्रालय पनि तीव्रताका साथ अगाडि बढेको छ। मेलम्चीको काम तीव्रताका साथ अगाडि बढेको छ। अहिले अलिकति अन्यल देखिए पनि म भन्न चाहन्छु, अन्यल ठान्नु मान्नुपर्ने कुनै आवश्यकता छैन, किनभने त्यसलाई हामी जुनसुकै परिस्थितिमा पनि अगाडि बढाउँछौँ र समयभित्र पुरा गर्छौँ। हप्ता 15 दिनको तलमाथि होला, तर आयोजना अगाडि बढ्छ र पूर्णता प्राप्त गर्छ, त्यसमा कुनै समस्या हुँदैन। हामी मेलम्ची खानेपानी आयोजनाले जसरी 27 वर्ष चिप्ले किराको गतिमा हिँड्यो, यो वर्ष त्यस्तो गतिमा हिँड्न पाएको छैन। यो वर्ष जापानिज कार चिल्ला बाटोमा हिँडे जस्तो हिँडेको छ। यस बीचमा तीव्र गति लिएको छ यसले। म यस कार्यमा संलग्न रात दिन एक बनाएर काम गर्ने सबै महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। काम भएको छ र काम हुन्छ।